अस्ट्रेलिया सपनाको सहर। हजुर, संसारका लाखौँ मानिसहरू अस्ट्रेलिया आउने सपना बुन्दछन्। अस्ट्रेलिया धेरैको लागि सफल अथवा सपना साकार बनाउने स्थान नहुन नै सक्छ। कतिपयको जीवन सफल हुन्छ भने कतिपयको असफल। हजुर, सफल असफल, सफलता असफलता र सङ्घर्षबाट निखारिएर नै मानिसहरू अस्ट्रेलियामा स्थापित भएर सफलताको मार्गमा लम्किरहेका हुन्छन्। यस्तै एकजना उदाहरण अस्ट्रेलियामा सङ्घर्ष लिए खारिएका र युवा र उहाँलाई चाहिँ आज हामी स्टुडियोमा अतिथिको रूपमा उहाँको सङ्घर्ष भोगाई अनि अस्ट्रेलियाको यात्रा सम्बन्धी कुराकानी गर्नको लागि आज हामीले अतिथिको रूपमा चाहिँ पाएका छौँ रोहित ओझा। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब रोहितको नेपाल घर कहाँ हो, त्योबाट अलिकति परिचयबाटै सुरु गरौँ कुराकानी।
मुम्बई। हजुर, म चाहिँ अब रोहित ओझा, हाल क्यानबेरा बसिरहेको छु, गङ्गालेन भन्ने नेपाल घर मेरो इटरी।
कति सालमा आउनुभयो यहाँ?
म चाहिँ 2018 सालमा सिडनी आएको थिएँ अनि क्यानबेरा चाहिँ 2021 नोभेम्बरमा मुभ भएको। खासै बढी भएको छैन क्यानबेरा आएको त, खासै अस्ट्रेलिया आएको पनि त्यति धेरै त भएको छैन। अलिक
तपाईँ कलिलै देख्नुहुन्छ होइन? अस्ट्रेलिया आउँदाखेरि कति वर्ष उमेर थियो तपाईँको?
त्यतिखेर एउटा लर्को थियो अस्ट्रेलिया आउने हाम्रो यङ जेनेरेसनमा। +2 पास गर्ने बित्तिकै हिँडिहालेको अस्ट्रेलिया त। 18 वर्ष मात्र पुगेको थियो अस्ट्रेलिया आउँदाखेरि, 18 वर्ष मात्रै थिएँ।
18 वर्षमा आउनुभयो है?
+2 सकिने बित्तिकै आइहालेँ अस्ट्रेलिया, त्यही 3-4 महिना ग्याप पछाडि।
तपाईँलाई अस्ट्रेलिया जानुपर्छ भनेर चाहिँ कसले भनिदियो? कसले चाहिँ के प्रोत्साहन गर्यो कि कोही को फोटो देख्नुभयो कि विदेशमा कोही हुनुहुन्थ्यो, अस्ट्रेलियामा कोही हुनुहुन्थ्यो, उहाँबाट चाहिँ अलिकति इन्करेज हुनुभयो कि?
मेरो दिदी र भेनाजु चाहिँ अस्ट्रेलिया आउनुभएको थियो 1.5 वर्ष अगाडि म आउनुभन्दा, अनि उहाँहरू अब लाई देख्दाखेरि अस्ट्रेलिया आउनुभएको थियो। अनि म पनि अब बाहिर जानु पर्ला, अब नेपालको पोलिटिक्स त्यस्तै के चाहिँ गर्ने, बन्न त रहर इन्जिनियर बनेको थियो, +2 साइन्स पढाएँ मैले। अनि अब बाहिरै गएर केही गर्छु, यसो घरमा पनि हेल्प होला कि, अनि केही नयाँ स्किल सिकिन्छ भन्ने तरिकाले अस्ट्रेलिया 12 सकिने बित्तिकै हिँड्यो। खासमा चाहिँ म काठमाडौँ घरबाट चाहिँ पिईएको लागि प्रिपेरेसन गर्न पठाउनु भएको थियो इन्जिनियरिङको लागि, तर म चाहिँ गएर साथीहरूसँग गएर आइएल्स जोइन गरेँ। अनि अब त्यस्तै त्यस्तै भयो काठमाडौँको बसाइमा।
रोहितलाई याद छ चाहिँ जब तपाईँले अस्ट्रेलियाको तयारी गर्नुभयो, अस्ट्रेलिया जाने चाहिँ सपना बुन्न लाग्नुभयो, अस्ट्रेलिया गएर चाहिँ म चाहिँ यो चाहिँ गर्छु भन्ने केही एउटा सपना बुन्नु भएको थियो, याद छ?
हजुर,
यो चाहिँ गर्छु भन्ने?
त्यस्तो साह्रो ठुलो सपना बोकेर त म हिँड्दिनँ, तर अब जीवनको भोगाई र बाटोमा हिँड्दा हिँड्दै अब खुट्टाले जता जता लैजान्छ त्यता त्यतै हिँड्ने खालको मान्छे म। अब स्ट्रगलहरू हुन्छ भन्ने कुरा त थाहा छँदै थियो। अब नयाँ ठाउँ, नयाँ परिवेश, अनि एउटा किसिमको अलिअलि थोरै इन्फर्मेसनहरू उहाँहरूले पनि दिनुभएको भएकोले म माइन्ड मेकअप चाहिँ गरेको थिएँ। ठुलो रहर त त्यस्तो केही थिएन। अब गर्न सक्यो भने अब आफ्नो इच्छाहरू बिस्तारै पुरा गरौँला भन्ने खालको रहर थियो।
तपाईँ त्यत्रो कलिलो उमेरमा आउने साहस गर्नुभयो होइन, तपाईँलाई अलिकति नर्भस जस्तो पनि थियो नेपालमा, म कलिलो छु यहाँ चाहिँ अब हुनसक्छ तपाईँलाई जिम्मेवारी त्यहाँ घरमा मम्मी ड्याडीहरूले जिम्मेवारी पनि दिनुभएको थिएन होला, छोरा सानो छ भनेर हुन्छ नि, अलिकति पुलपुलाउने पनि हुन्छ नि होइन नेपालमा त।
हजुर, तर मेरो चाहिँ अलिकति फरक खालको थियो कहानी। म चाहिँ अब मेरो मम्मी बाहिर बसिरहनु भएको थियो त्यतिखेर, अनि म मामा घर बसिरहेको थिएँ।
ए
अनि त्यस पछाडि अब यता आउँदाखेरि अब फ्यामिलीसँग अलिकति डिस्टेन्स त भइ नै रहेको थियो, मम्मीसँग मेरो स्पेसल्ली। अनि अलिकति इमोसनल्ली चाहिँ म स्ट्रङ नै थिएँ, तर अरू कुराहरू पनि हुन्छ। अब साथीहरू धेरै मिस हुने, अब धेरै साथीहरूसँग घुमियो नेपालमा होइन, अहिले धेरै यादहरू आउँछ। जस्तो रिसेन्टली नेपाल जाँदा अझै झन् त्यो यादहरू उयो भएको छ। अनि गाह्रो त अब जिन्दगी गाह्रै त हुन्छ नि होइन, गाह्रोबाटै केही सिक्नुपर्छ भन्ने खालको मोटिभेट चाहिँ थिएँ म, त्यो खालको चाहिँ दुःख गर्छु नै भन्ने।
हो हो।
तर अब नयाँ ठाउँमा के होला, अब भोलि के होला भन्ने खालको अलिक नलेज चाहिँ थिएन। तर दिदीहरूले दाईहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशमै उडायो नेपालबाट त।
जब तपाईँले चाहिँ यो तयारीमा लाग्नुभयो होइन, अनि अब इन्जिनियर पढिरहनु भएको इन्जिनियरको विद्यार्थी इन्जिनियर हुन चाहन्थे भन्नुभयो होइन, अनि तपाईँले कन्सल्टेन्सीमा अप्रोच गर्नुभयो होइन, चिनेको कन्सल्टेन्सी थियो कि नचिनेको कन्सल्टेन्सी थियो कि के कोर्समा चाहिँ उनीहरूले तपाईँलाई चाहिँ पढ्नको लागि मोटिभेट गर्यो त?
हजुर हजुर, अस्ट्रेलिया आउने खालको मेरो कहानी पनि अलिक छुट्टै छ। मैले चाहिँ अलिकति छुट्टै किसिमले अस्ट्रेलिया आएँ म। अब कन्सल्टेन्सी चाहिँ म काठमाडौँमा पढायो आइएल्स चाहिँ बानेश्वरमा, तर एप्लाई चाहिँ मैले अर्कै कन्सल्टेन्सीबाट गरेँ, जुन एउटा दाई हुनुहुन्थ्यो, ज्याकी भन्ने दाइ हुनुहुन्थ्यो, त्यो दाइको चाहिँ कन्सल्टेन्सी चाहिँ इन्लाइटेन भन्ने त्यतिखेर। अनि त्यो दाइले चाहिँ अब हामी जस्तो स्टुडेन्ट अलिकति मार्क्सहरू अलिक राम्रै भएको त्यतिखेर, एकाडेमिक आइल्सहरू अनि अब फाइनेन्सियल डकुमेन्टहरू कतिको नपुगिरहेको हुन्छ नि त, अनि मिलाइदिने अलिकति हेल्प गरौँ भन्ने खालको दाइले यहीँबाट एप्लाई गरिदिनु भएको थियो। अनि अब नेपालमा अब त्यही त हो नि, ब्याङ्क लोन के यताउता गर्नलाई चाहिँ अब मेरो मम्मी बाहिर भएको कारणले अलिकति सबै चिज डकुमेन्ट जुटाउनलाई मलाई अलिक गाह्रो भइरहेको थियो। दाइले हेल्प गरिदिन्छु भन्ने खालको भएर दाइसँग चाहिँ मेरो फेसबुकमा कुरा भएर कहिले पनि देखेको थिएन दाइलाई, भेटाएको थिएन, बोलेको भरमा दाइको ब्याङ्कमा खातामा पैसा डिपोजिट गर्दै
ए, यहाँबाट अस्ट्रेलियाबाट नै प्रोसेस गरिदिनु भयो उहाँले?
प्रोसेस चाहिँ अस्ट्रेलियाबाटै गरिदिनु भएको थियो।
ए ए, अनि तपाईँले भन्नुभयो चाइल्ड केयरमा पढ्न आउनुभयो भनेर भन्नुभयो है?
हजुर, चाइल्ड केयरमा अब बायोलोजी पनि थियो मसँग, बायोलोजी प्लस एक्स्ट्रा म्याथ पढाएको थिएँ +2। अनि त्यतिखेर चाइल्ड केयरमा भिजा रेट हाई भएर मलाई त अब छिर्न पाए हुन्थ्यो, त्यस पछाडि गरौँला अरू बाँकी के रहन्छ
तपाईँलाई थाहा थियो यो नेपालमा चाहिँ यो चाइल्ड केयर भनेको के हो, यो पढेपछि के बन्छ भनेर?
त्यस्तो धेरै चाहिँ थाहा थिएन। तर एप्लाई गर्दै गर्दाखेरि अब दाइले इन्टरभ्यूहरू हुनसक्छ भन्ने खालको तरिकाले प्रिपेरेसन गराउँदाखेरि चाहिँ अब यसले अब नेपालमा त अब चाइल्ड केयर छँदै थिएन होइन त्यस्तो त्यतिखेर
चाइल्ड केयर छ त, मोन्टेसरी भनेको चाइल्ड केयरै हो।
हो। तर अब त्यस्तो अब यहाँको जस्तो अलिकति एडभान्स खालको लेभल हाम्रोतिरसम्म चाहिँ अलिक पुगिसकेको थिएन, अलिअलि भर्खर भर्खर फाटाफुट्ट 2018मा। अब अहिले त धेरै आइसक्यो, अब ट्रेन्ड नै हो होइन। अब त्यतिखेरको बेला चाहिँ अलिक हाम्रोतिरसम्म चाहिँ आइपुगेको थिएन, काठमाडौँतिर चाहिँ थियो होला
तपाईँको साथीहरूले भन्यो होला नि, तपाईँ साथीहरूलाई सेयर गर्दा ए यो त यार कहाँ रोहित, यो त बच्चा बुच्ची हेर्ने हो नि भनेर भने।
होइन। त्यतिखेरको लर्को अब साथीहरू पनि त अब कहाँ हा हो त्यस्तो त हो नि, अब 18 वर्षको उमेर होइन, त्यस्तो अब जसले जे गरे पनि अब अस्ट्रेलिया प्रोसेस गर्दैछु भनेर पनि मैले धेरैलाई चाहिँ भनेको थिइनँ।
बाल मतलब छैन केटा हो, अस्ट्रेलिया जाने हो जुन कोर्समा भए पनि भन्ने सोचमा कि के हो?
त्यस्तो भन्दा पनि फ्यामिलीको इन्भेस्टमेन्ट खेर नजाओस्, भिजा रिजेक्सन भनेको एउटा लस्ट हो होइन।
हो
सबैजना अब झन् अब मिडल क्लास फ्यामिलीको लागि त एउटा उयो नै हुन्छ होइन, किनभने हामीलाई एकचोटि ट्रस्ट गरेर इन्भेस्ट गरेर हुन्छ फ्यामिलीले होइन।
हो
एकचोटि लस भइदिएपछि 5-6 लाख त डुब्छ, ब्याज तिर्नुपर्छ।
हो।
अनि अब तपाईँ अनि समाज पनि त्यस्तै नै छ नि त हाम्रो नेपालको, सबैजना सपोर्टिभ त हुँदैन। अब यसले डुबाउने भयो, यसले बिगार्ने भयो खालको समाजमा हुर्किँदै गर्दाखेरि अब सबैभन्दा मेन प्रेसर चाहिँ घरको भन्दा पनि अब अरू मान्छेहरूले घरको मान्छेलाई के भन्छ, कसरी डिमोटिभेट हुन्छ आफू, बा मैले गर्नै नसकेको हो कि भन्ने खालको डिमोटिभेट आफूमा नहोस् भन्ने खालको प्रश्न चाहिँ जहिले पनि थियो। तर अब भिजा लाग्यो, thanks.
अनि आउनुभयो, चाइल्ड केयर कति समय पढ्नुभयो?
चाइल्ड केयर मैले 15 महिना 18 महिना जति पढेँ होला। अब चाइल्ड केयर चाहिँ अब अलिकति डिफ्रेन्ट लाग्यो कोर्स, यहाँ आएपछि प्लेसमेन्ट जानुपर्ने होइन, अब त्यो बच्चाहरूलाई अब केयर गर्नुपर्ने, अब अलिक हेबिट नभएको, अब 18 वर्षको उमेर, अनि काम पनि त्यस्तै थियो, काम किचनमा सुरु गरेको थिएँ त्यतिखेर। अनि चाइल्ड केयर अलिक रमाइलो लागेन मलाई, प्लेसमेन्टहरू नजाने, एटेन्डेन्स नहुने। अनि पछि चाहिँ अस्ट्रेलियन स्ट्यान्डर्डमा त्यो मेरो कलेजले स्ट्यान्डर्डै मिट गरेन, एआइबिटीको काण्ड आएको थियो नि त्यति बेलै, अनि त्यो कलेज पनि बन्द भयो मेरो।
ए हो हो।
अनि चाइल्ड केयर मैले मन पनि थिएन कन्टिन्यू गर्न, अनि कन्टिन्यू पनि गरिनँ।
ए
त्यस पछाडि चाहिँ मैले 15वटा सब्जेक्ट पढेर छोडिदिएँ चाइल्ड केयर डिप्लोमा त्यतिखेर।
ए, अनि त्यसपछि के पढ्नुभयो?
त्यस पछाडि चाहिँ अब के पढ्ने त भन्दाखेरि ब्याचलरै पढ्नलाई पैसा पुग्छ जस्तै लाग्दैन, अब कमाइ यही त हो, अब घरमा माग्ने खालको वातावरण पनि त्यस्तो साह्रो धेरै थिएन मेरो, अनि कमाउन हिँडेको जस्तो लाग्थ्यो, अब कसरी माग्नु होइन, अलिकति एउटा लाज खालको, अब के भन्नु, दुःख चाहिँ नसुनाउँ जस्तो लाग्ने। अनि मैले चाहिँ कमर्सियल कुकरी जोइन गरेँ त्यतिखेर, किनभने किचनमै काम गर्दै थिएँ, यसो अलिकति अब यही गर्दैछु, अब अहिलेलाई यही गर्दै गर्छु, अब भोलिको दिनमा अब भोलि के आइलाग्छ त्यही गरौँला भनेर कमर्सियल कुकरी जोइन गरेँ मैले 2019मा। अनि
रोहित, तपाईँलाई यस्तो लाग्दैन जिन्दगीमा तपाईँ धेरै सङ्घर्षबाट निखारिएर आउनुभयो, यत्रो कलिलो उमेरमा आउनुभयो, 18 वर्षमा अस्ट्रेलिया आउनुभयो होइन? अब त्यस्तो चाहिँ एकदमै स्ट्रङ कनेक्सन, स्ट्रङ सपोर्ट पनि होइन, अनि फ्यामिली ब्याकग्राउन्ड पनि मिडल क्लासको ब्याकग्राउन्ड होइन तपाईँ, अनि त्यसपछि कलेज बन्द भयो, अनि कोभिडको पनि त्यो सङ्घर्ष पनि थियो होला, अनि तपाईँ जस्तै उमेरका कलिला उमेरका मान्छेहरू कतिले त सुसाइड पनि गरेका थिए होइन? तपाईँले धेरै सङ्घर्षबाट चाहिँ आफूलाई बलियो बनाउँदै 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 यो स्थानसम्म आइपुगेँ मैले चाहिँ केही राम्रो गरेँ जसरी चाहिँ तपाईँलाई गर्वको अनुभूति हुन्छ कि हुँदैन?
पक्कै पनि हुन्छ, अस्ट्रेलिया अब ल्यान्ड अफ अपर्च्युनिटी भन्छ सबले, यहाँनिर सबै पोजिटिभ र नेगेटिभ चिजहरू छ। अब तपाईँले कसरी लिनुहुन्छ चिजहरूलाई हो, अब बेसिक नै थाहा छैन भने जाने स्टार्ट बटमबाटै गर्नुपर्छ होइन। आइदर तपाईँ अब जहाँ काम गरे पनि कन्स्ट्रक्सनमा होस्, किचनमा होस्, जुनसुकै फिल्डमा पनि बेसिक नै थाहा छैन भने त तलैबाट सिक्नु पऱ्यो नि, सिकाइदिने मान्छे पाउनु नै ब्लेसिङ हो जस्तो लाग्छ। अनि आइपुग्दाखेरि अहिले अचम्म लाग्छ, अब कहिले यस्तो बन्न पाए हुन्थ्यो भन्ने खालको पोजिसन अब किचन ब्याकग्राउन्डमा हेर्ने हुँदा त म त्यो पोजिसनमा अहिले काम गरि नै रहेको छु। तर अब त्यही त हो, एभर चेन्जिङ हो मान्छेको नेचर, अरू केही सिकौँ अरू केही नयाँ गरौँ भन्ने खालको एउटा जहिले पनि इच्छा भएको कारणले अरू पनि सिक्नलाई म अहिले पनि आतुर नै छु। अनि जे होस् अस्ट्रेलियामा धेरै सिपहरू सिक्न पाएँ, नयाँ नयाँ कुराहरू, स्टार्टेड फ्रम स्क्रच बटम होइन। कहिले अब त्यस्तो साह्रो काम नगरेको घरतिर नि बोल्न ओर्नु पनि अब त्यस्तो साह्रो नथाहा पाएको, झन् अब यहाँ अब नयाँ नयाँ मान्छे नयाँ ठाउँ कतिले ठगे, त्यो अब धेरै ट्रेजेडीहरू त छ भित्रभित्र।
त्यो ठगेको कुरा पनि मैले तपाईँलाई सोध्नै चाहेको हो, किनभने तपाईँ यत्रो कलिलो अहिले प्रायः जसो तपाईँ जुन उमेर समूहको हुनुहुन्छ यो ठगहरूको चङ्गुलमा, ठगहरूको टार्गेटमा चाहिँ तपाईँहरू जस्तो उमेरका मान्छेहरू पर्दछन् है, केटाहरू केटीहरू होइन।
हजुर हजुर
श्रम शोषणदेखि लिएर हुनसक्छ तपाईँ कुन ठाउँमा बस्नुभयो, अब सँगै बस्नेहरूले नै ठगिदिन्छ होइन, पाइला पाइलामा मान्छेले चाहिँ ठग्छ पैसा होइन।
हजुर हजुर।
अब त्यो ठगीबाट बच्नको लागि चाहिँ के के कुराहरू चाहिँ जान्नुपर्ने रहेछ नयाँ आउने भाइ बहिनीहरूको लागि?
नयाँ आउने भाइ बहिनीहरूको लागि चाहिँ अब सुरुमा चाहिँ अब सोसल मिडियाहरूमा के भइरहेछ, न्युजहरू कस्तो भइरहेछ, अब कन्फेसनहरू हाल्छ आजकल मान्छेहरूले, त्यसबाट आइडिया लिनु पऱ्यो अलिकति। अहिले त हाइली एक्टिभेट भइसकेको छ सोसल मिडिया पनि नेपालमा होइन। त्यतिखेर चाहिँ अब अलिक गाह्रै थियो हाम्रो नेपालमा। मसँगै अब त्यस्तो साह्रो एडभान्स खालको नेटवर्किङ थिएन नेपालमा 2018मै अब इटलीतिर होइन। अनि सबैको फ्यामिलीमा अब स्पेसली मिडल क्लास फ्यामिलीमा अब त जुटाउनु पनि गाह्रो हुन्छ। अनि रिसर्च त गर्नै पऱ्यो पक्कै पनि, अनि के ट्रेन्ड चलिरह त्यो हेर्नु पऱ्यो, भर्सक स्किल्स केही सिक्नु पऱ्यो अलिक नयाँ नयाँ। अनि बस्दाखेरि पनि के भनिरहेछ अलिक बुझेर आउनु पऱ्यो, यत्तिकै हात हाल्ने होइन, ल साथीले जाउँ भनौँ त्यसरी हात हाल्यो भने चाहिँ फसिन्छ। अब यसले अपर्च्युनिटी त छ एकतिर भने अर्कोतिर तनाव पनि दिन्छ, डिप्रेसन। अब कहिले केही नगरेको मान्छेलाई सिधै ल्याएर काम गराउँदा अब अनि फ्यामिलीबाट टाढा हुँदाखेरि अब पक्कै पनि उसलाई मिस त भइ नै हाल्छ। अनि मेन्टल हेल्थ त इम्पोर्टेन्ट धेरै छ मान्छेको जिन्दगीमा होइन।
हो हजुर।
अनि सबैभन्दा स्ट्रङ नै त्यही हो, अनि त्यही खत्तम भयो भने सबै चिज बिग्रिँदै जान्छ। अनि रिसर्च गर्नु पऱ्यो, अब चिने जाने कोही छ भने उसलाई सोध्नु पऱ्यो, अथवा कसरी हुन्छ। As much as knowledge you can grab before come will be the great beneficial होइन, अपकमिङ भाइ बहिनीहरूलाई छ।
तपाईँ यस्तो कलिलो उमेरमा यति खारेर यति बलियो बनेर आउनुभयो है, तपाईँ नि जिन्दगीको एउटा मोडमा तपाईँ चाहिँ ह्यात तेरिका बेकारमा अस्ट्रेलिया आएछु, योभन्दा त बरु नेपालै ठिक, बरु नेपाल जाउँ कि, अथवा कस्तो कस्तो त्यो चाहिँ नकारात्मक सोचहरू आउने त्यस्तो परिस्थिति पनि सिर्जना भएको थियो जिन्दगीमा यो यात्रामा?
अहिले अब त्यति धेरै वर्ष त भइसकेको छैन अस्ट्रेलिया बसेको, एउटा देशमा के गरौँ भन्ने खालको रहर त सबै नेपालीलाई भइ नै हाल्छ सबैजना।
होइन, विशेष गरी यो कोभिडको पिक छ नि, त्यो भनेको चाहिँ एकदमै एकदमै खतरनाक समय थियो कि अब फिजिकली मेन्टली होइन।
ए हजुर, होइन मसँग त नेपाल जाने त अप्सनै थिएन भन्दा नि हुन्छ प्रिटी मच होइन। अब भर्खर कलेज चेन्ज गरे, अब यता लोन उता लोन होइन। अब नेपालमा पनि अब मेरो मम्मीलाई बाहिरबाट घर ल्याइरहेको थिएँ मैले, अनि अब त्यो फर्केर गयो भने त हारेर गए जस्तो, त्यही त हो नि समाज। 2-4 दिनै आएछ भन्छन्, 5 दिनदेखि त ए गर्न सकेन भन्ने त हो नि हाम्रो समाज त त्यही हो रियालिटीमा त होइन। त्यो सुनेर बस्नुभन्दा त बरु कोभिड खपौँ होइन।
बस
सुरुमा गभर्मेन्टले केही बेनिफिट नदिँदा त धेरै गाह्रो भएको थियो।
हो।
अनि अब त्यही हो, इस्युहरू धेरै पनि भयो, अब हेल्थ रिलेटेड इस्युहरू हुन्छ होइन। अनि कोभिडको बेला पनि अब कोभिड पनि लाग्यो, क्वारेन्टाइन पनि बस्यो हामी होइन, दाइहरूसँग पनि बस्यो। अनि जस कस्तो भने म चाहिँ हरेक चिजलाई एउटा पोजिटिभ वेमा लिने खालको मान्छेमा पर्छु।
हो हो।
नेगेटिभ तरिकाले हेऱ्यो भने negative, it's how you take it होइन। हरेक कुराहरू हुन्छ, मिस्टेकहरू पनि अनि चिजहरू पनि हुन्छ। अब त्यो
तपाईँको जुन सोचाइ छ त्यो सोचाइमा म अलिकति एउटा कुरा थप्छु होइन, यो चाहिँ अलिकति साइन्टिफिकली दुई किसिमको माइन्डसेट हुन्छ, ग्रोथ माइन्डसेट र फिक्स माइन्डसेट होइन।
हजुर भन्नु, हजुर
अब पिपुल विथ ग्रोथ माइन्डसेट चाहिँ के हुन्छ भने मिस्टेक, कमी कमजोरीबाट चाहिँ उनीहरूले लेसन सिक्छ क्या। जस्तै त्यसको उदाहरणहरू चाहिँ जति पनि चाहिँ अब जस्तै यो बल्बको आविष्कार गर्ने मान्छे नै भयो होइन, थोमस एडिसन, उसले जति मिस्टेकहरू गर्यो नि त्यसबाट चाहिँ उसले सिक्दै सिक्दै गयो, हार मानेन क्या होइन।
हजुर, आविष्कारहरू भएको छ। हजुर
तर फिक्स माइन्डसेट हुने मान्छेहरूले चाहिँ नि एउटा अनसक्सेसफुल हुने बित्तिकै चाहिँ होइन यो चाहिँ मेरो लागि होइन, गिभ अप भनेर चाहिँ त्यो पछाडि भएर जान्छ होइन। त्यसको चाहिँ अब दुर्घटनाहरू, सुसाइडहरू होइन, त्यसैको परिणामहरू पनि निम्ताउन सक्छ यसले होइन।
हजुर,
तपाईँले जे गर्नुभयो त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ ह्याट्सअप।
बट कोसिस जारी छ।
अनि अब यो ठगहरूको भण्डाफोर चाहिँ नगरौँ होइन, र कस्ता कस्ता खालको ठगीहरू हुन्छ भन्ने कुरा चाहिँ यो थाहा पाउनु, सबैले थाहा पाउनु जरुरी छ क्या।
हजुर,
तपाईँले नाम भन्नु पर्दैन होइन, तपाईँले भोगेको अथवा तपाईँले सुनेको यस्तो यस्तो ठगीहरू चाहिँ हुनसक्छ, हामीले चाहिँ त्यो भोग्यौँ भाइ बहिनीहरू, तपाईँहरूले चाहिँ योबाट चनाखो हुनुहोस् है भनेर भन्दाखेरि चाहिँ यो कस्ता कस्ता ठगीहरूले, यो ठगहरूले चाहिँ कस्ता कस्ता ठगीहरू चाहिँ गर्नलाई प्रयास गर्दो रहेछ त?
ठगीहरू त अब आफ्नो साथीले पनि ठगे, सँगै कलेजमा पढेको, सँगै यहाँ सँगै बसेको साथीले पनि ठगे, ठग्न चाहिँ होइन, कन्ट्याक्टमा छैनन् कति। सँगै बसेको युनिट ओनरले पनि ठग्यो बिगिनिङमा होइन, रेन्टमा बोन्ड नदिने, अब क्लिनिङको चार्जेस यता चार्जेस उता चार्जेस होइन, काममा त्यही हो, अब पैसै नदिने, क्यासमा काम अब स्पेसली which is illegal त छ होइन, तर पनि अप्सन छैन नि त हामीसँग, $10 दिने $12 पनि गर्नै पऱ्यो, काममा ठगी भयो।
हो।
अनि मेन पीडादायक ठगी चाहिँ अब जसलाई तपाईँले भरोसा गर्नुभएको हुन्छ नि, अब साथीहरू भनेको आफ्नो भरोसाको पात्र भन्छन्, उनीहरूले ठग्दा चाहिँ अलिक मन दुख्दो रहेछ। कति साथीहरू त्यस्तो पनि भयो मेरो, अहिलेसम्म पनि कन्ट्याक्ट छैन लेनदेनको कारणले होइन, हेल्प गरेको हो, अब त्यस्तै त हो नि मान्छेहरू होइन, कसले कसरी सोध्छ भन्ने कुरा हो। स्पेसल्ली लतहरू लाग्नु भएन, अब ग्याम्लिङतिर छ होइन हाम्रो अब युथहरू धेरै अलिकति हाहुमा बढी लाग्ने खालको जेनेरेसन छ नि त हाम्रो।
हो।
अब अहिले त यसलाई त यस्तो रहेछ भनेर त्यतै लाग्ने, अब इन्टरटेनमेन्ट पनि लिनुपर्छ तर अब कसरी लिने भन्ने कुरा मेन आफ्नो टार्गेट के हो, लाइफ त जसरी पनि चल्छ होइन, जसले पनि चलाएकै हुन्छ, अनि के गर्न आएको भन्ने कुरा चाहिँ बिर्सिनु भएन।
तपाईँको कुरा सुनेर र तपाईँ जस्तै अरू पनि पीडितहरूको कुरा उनीहरूले हामीलाई पठाउनुहुन्छ, उहाँहरूले यो सुन्दाखेरि चाहिँ यो ठगहरूलाई चाहिँ एउटा कुरा चाहिँ औँला ठडाएर भन्नै मन लाग्छ कि यसरी यस्ता कलिला भाइ बहिनीहरू अस्ट्रेलियामा आएका छ, सङ्घर्ष गर्नको लागि आएको छ, उहाँहरूलाई साथ सहयोग र उहाँले गरेको सङ्घर्षमा हातमा हात मिलाएर उहाँलाई सम्मान गर्ने हो, न कि उहाँहरूको पसिनाको कमाइ ठगेर कहिले पनि यो यस्ता कलिला भाइ बहिनीहरूको पैसा खाएको लुटेको पैसाले जिन्दगीभरि यो ठगहरूलाई चाहिँ पोल्छ है। त्यसकारण ठगहरू कृपया यस्ता कलिला भाइ बहिनीहरूलाई सहयोग गर्नु सक्छ भने सहयोग गर्नुहोस्, सक्दैन भने चाहिँ ठगी चाहिँ नगर्नुहोस्। यो उहाँले जुन भन्नुभयो यो कम पैसा दिने नगर्ने, यो क्रिमिनल एक्ट हो। यो अस्ट्रेलियामा अस्ट्रेलियन सरकारले जुन निर्धारण गरेको पारिश्रमिक छ त्योभन्दा पैसा कम दिनु त्यो त क्राइम हो। तिनीहरू जेल सजाय हुन्छ, तिनीहरूलाई लाखौँको जरिवाना हुन्छ, तिनीहरूलाई त जिन्दगीभरि तिनीहरूलाई यो पापले पोल्छ है। अब हाम्रो कुराकानीलाई दिएर तथा दिउँ होइन।
हजुर
अहिले कस्तो चल्दैछ जिन्दगी?
हजुर, रमाइलो छ, अब चलिरह। केही अब नयाँ गर्ने सोचमा छु, रिसर्चमा छु भनौँ मैले होइन। अब के गर्ने त, वाट्स नेक्स्ट, अब यत्रो टाइम भयो, अब 6-7 वर्ष त भइसक्यो आएको, के गर्ने त नेक्स्ट, अब के छ त सिकाइ भोगाइ, वेटिङ फर न्यू च्यालेन्ज होइन। अब त्यसमै रिसर्च गरिरहेको छु अहिले चाहिँ। अब भर्खरै अब लास्ट इयर पनि अब पढाइ अब यहाँनिर क्यानबेरा आएपछिको क्यानबेराको स्ट्रगल छुट्टै थियो, अब भिजाहरू सर्ट आउट गर्नको लागि। अनि अब चाहिँ केही नयाँ गर्ने सोचमा लागि परिरहेको छु भनौँ न। ठिकै छ अहिले, पोजिटिभ छु। लास्ट इयर घर पनि गएर आएँ नेपाल। सो
रोहित, क्यानबेरा कति सालमा सर्नुभयो?
म 2021 नोभेम्बरमा सरेँ क्यानबेरा, कोभिड आफ्टर कोभिड सिडनीमा थिएँ कोभिड हुँदा चाहिँ।
अनि काम सजिलै पाउनुभयो आफूले जे पढेको त्यही?
काम त मैले सिडनीबाटै फिक्स गरेर आएको थिएँ, अनलाइन एप्लाई गरेको थिएँ।
त्यति बेला घर पाउन गाह्रो थियो है?
घर पाउन गाह्रो थियो, दाईहरूसँगै बसेको हो होइन, दाईहरू बसिरहनु भएको थियो सँगै, त्यहीँ आएर म पनि ल त भनेर मिसिदिए हो।
ए
अनि धेरै स्ट्रगल भयो घर पाउन पनि, लास्टै गाह्रो भयो। हामीले टन्नै एप्लाई गरेपछि 3-4 महिना पछाडि पाएको, पछि अहिले बसिरहेको घर त
गाह्रो भयो है। अनि सँगै बस्दाखेरि चाहिँ अब धेरै जसो चाहिँ के भन्छ भने यो पैसाको हिसाब किताबमा पनि अलिकति गाह्रै हुन्छ है, ठगी हुने सम्भावना त्यसमा पनि हुन्छ।
होइन। अब दुनियाँले त ठग्यो होइन, आफ्नै दाइहरूले ठग्छ भने ठिकै छ, अहिले नै बेहोरा देखाइहाल्नु होइन, अहिले नै देखाइहाल्नु क्या बेहोरा होइन, पछि धेरै लस भएन नि त, रेडी छु त्यसको लागि भन्ने।
ए
अनि सानोतिनो हिसाब किताबमा त्यस्तो क्याङ क्याङ गर्न पनि मन लाग्दैन। अब त्यो फेयर खालको छ भने चित्त बुझ्ने छ, नत्र म चाहिँ कस्तो छ भने क्वाइट फ्रेङ्कली भनिदिने हो, सिधै मनमा लागेको कुरा छ भने ठ्याक्क भन्ने होइन, भोलि किन राखिरहनु होइन, आजै भन्ने आजै सकायो कि, अनि ढुक्क हुन्छ।
एक्ज्याक्टली।
अनि त्यस्तो साह्रो छैन, नत्र सङ्गतै हुँदैन होला। अब जस्तो जस्तो मान्छे फेजेसहरूमा चाहिँ अब थुप्रै खालको मान्छेहरू भेटिन्छ अब, तर तपाईँले कसलाई लङ रनमा लिएर जानुहुन्छ भन्ने त तपाईँको कुरा हो होइन। त्यही भएर अहिले एकदम क्यानबेरा आएपछि सीमित भएको छ, कन्ट्याक्टहरू एकदम कम छ। सिडनीमा चाहिँ वाइल्ड थियो, धेरै साथीहरू, जताततै भिडभाड, अलिकति हा हु नै मन पर्थ्यो, अलिकति डिफ्रेन्ट थियो भने क्यानबेरा अलिक क्वाइट, शान्त, अलिकति डिफ्रेन्ट छ क्यानबेराको भाइब। अनि यही भाइब मन पर्न थालेको छ आजकल चाहिँ मलाई।
राम्रो। तपाईँले अब नेपालमा इन्जिनियरिङ बन्न चाहनुहुन्थ्यो, आउँदाखेरि चाइल्ड केयरमा आउनुभयो, यहाँ अहिले तपाईँ चाहिँ सेफ भएर चाहिँ अब कुकेरी पुरा गरेर सेफ भएर काम गरिरहनु भएको छ होइन, अनि सिप पनि सिकेँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
तपाईँको जिन्दगीमा धेरै चाहिँ उतार चढाव भयो, अहिले के सिप चाहिँ तपाईँले चाहिँ सिके जस्तो लाग्छ, जुन चाहिँ तपाईँको जिन्दगीको लागि पनि एउटा हाम्रो लाइफ चलाउनलाई पनि केही सिपहरू त चाहिन्छ नि होइन, के सिप चाहिँ महत्त्वपूर्ण सिकेँ जस्तो अनुभव भयो अस्ट्रेलिया आएर अथवा क्यानबेरा सरेपछि?
हजुर। अब स्किल्सकै कुरा गर्नुपर्दाखेरि त अब सबैभन्दा ठुलो माथि त लाइफ स्किल्स नै भइहाल्यो होइन। अब कसरी फेस गर्ने सबैजनालाई, मान्छेहरूलाई होइन, अनि बोल्नेहरू अब यताउता how to socialise नै मेन स्किल्स भइहाल्यो। अब लाइफ स्किल्स बाहेक अरू अब अकुपेसनको लागि प्रोफेसनल्ली जानु पर्दाखेरि अब कमर्सियल कुकरी पढेको मान्छेले अब त्यो पकाउनै सिक्यो हो खासमा त होइन।
के तपाईँले चाहिँ बेस्ट चाहिँ म के पकाउँछु जस्तो लाग्यो नि?
म त वेस्टर्न क्विजिन पढायो मैले, अहिले पनि म अस्ट्रेलियन मेनुमै काम गरिरहेको छु। पकाउन त अब धेरै खालको क्विजिनहरू बनाइन्छ, मान्छे विशेष अब मान्छेलाई जे मनपर्छ त्यही बेस्ट बनाउने हो, जतिखेर मुडमा भर पर्नु पऱ्यो होइन, अब इन्ग्रिडियन्ट हुनु पऱ्यो, प्रोड्युसमा भर पर्छ। सबैभन्दा मिठो त दाल भात तरकारी नै होला अरे।
त्यो एक्ज्याक्टली त्यही मैले भन्न खोजिरहेको थिएँ भाइ। अब यो वेस्टर्न क्विजिन भन्नुहुन्छ, केही खाएकै देख्दैन, खालि पौडी मात्रै खान्छ सबै। अब के के चाहिँ सिक्नुभयो हो?
होइन, अब त्यसमा चाहिँ ग्यास्ट्रोनोमीको कुराहरू हुन्छ अलिकति, अब हेर्दाखेरि पकाए जस्तो पनि होइन, टेक्निकल टर्म्सहरू धेरै हुन्छ। अब फ्रेन्चतिर जाँदाखेरि अब ससहरू तिनीहरूको होइन, अब एकदमै डिफिकल्ट भयो सुरुमा त, अब केही जानेकै छैन, चिजहरूको नाम थाहा नै छैन, मासु कहिले खाएकै छैन होइन, अब बिफै चल्छ धेरै, अनि थाहा नै छैन, खाएकै छैन त टेस्ट कसरी दिने कस्टमरलाई, कसरी बेस्ट पकाउने होइन। अनि अब कुकिङ टर्म्सहरूमा अब स्लो कुकहरूदेखि लिएर होइन, अनि त्यस पछाडि अब सिबिचेहरू हुन्छ। अब जापानिजमा पनि काम गर्दाखेरि मैले ससिमीहरू अब काँचै माछा खाँदा रहेछन् यतातिर टाइपको लाग्ने, सुरुमा त अब च्यालेन्जिङ भयो, जे अब चिज देखेकै छैन सुरुमा, त्यसबाट त्यसलाई यो रहेछ भनेर थाहा पाउनु पऱ्यो, त्यसबाट कसरी ह्यान्डल गर्ने हुन्छ होइन।
ए
अब यहाँ अस्ट्रेलियामा त फेरि जता पायो त्यतै राख्न पनि मिलेन, नेपाल जस्तो यताउता कन्टामिनेसन पनि गर्न मिलेन, डिफ्रेन्ट सेट अफ रुल्सहरू हुन्छ, हेसापहरू हुन्छ होइन, क्रिटिकल कन्ट्रोल पोइन्टहरू हुन्छ, अब टेम्परेचर वाइज कन्ट्रोल गर्नु पऱ्यो, त्यही अनुसारको चपिङ बोर्डहरू युज गर्नु पऱ्यो।
हो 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 हो।
जर्नी अलिकति गाह्रै थियो। अनि कुनै अब ससहरू हुन्छ जुन अब मान्छे टक्क गेस्ट आउँदाखेरि उसलाई थाहा हुँदैन, बिहाइन्ड the scene 16-18 घन्टा पकाएको हुन्छ, थोरै मात्रै दिएको हुन्छ होइन। अनि जे होस् एक्सपर्टिज भन्दा पनि नलेजको रूपमा चाहिँ कुकिङलाई नै लिउँ म एउटा प्रोफेसनल जर्नीमा चाहिँ अहिलेको लागि। अनि अलवेज किचन अब त्यति सजिलो छैन, हेर्दाखेरि अब सजिलो पनि देखिँदैन प्रिटी मच त होइन, झन् भित्रको कुराहरू धेरै हुन्छ, हाई इन्टेन्सिटी, अनि त्यस पछाडि प्रेसर हुन्छ एकैचोटि।
हो नि, हो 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 नि।
अब लाइफ थ्रेट्स जस्तो त अलिक हुँदैन, तर पनि it's very challenging, सबैको लागि होइन किचन भन्छु म चाहिँ।
तपाईँ त्यो तातोमा बसेरै काम गर्नुपर्छ है चुलो छेउमै।
हजुर, प्रिटी मच अब हट सेक्सनै गरिराख्दाखेरि त अब ग्रिल अगाडि नै भइहाल्छ, तातो त किचन भइ नै हाल्छ।
अनि त्यस्तो अवस्थामा आफूलाई चाहिँ अब स्वास्थ्यलाई कसरी ख्याल गर्ने भनेर यहाँ केही यस्तो रेगुलेसन छ?
यहाँ अब कति किचनहरूमा चाहिँ एसीहरू पनि हुन्छ, अनि हाइड्रेट गर्ने आफूलाई अब त्यही त हो नि, प्रिटी मच बिजीको बेला त अब डकेट आउने बित्तिकै अब त्यो प्रेसर हुन्छ नि, त्यही भएर सेफहरू अलिकति झर्किने ओर्ने हुन्छ। म चाहिँ अलिक कामतिर पर्छु, मैले यस्तो इन्भाइरोमेन्टमा काम गरेर जान्छ सेफहरूले प्यान सान पनि फाल्ने होइन स्टार्टिङ फेजेसहरूमा, त्यस पछाडि अब रिसाउने कराउने प्लेट फाल्ने अब धेरै खालको उयोहरू हुन्छ होइन।
ए
अनि जे होस् सेफ बन्छु भन्नुलाई मात्रै चाहिँ हेर्दाखेरि चाहिँ सजिलो छ, तर रियालिटीमा चाहिँ अलिकति गाह्रो छ। अन्डर पेइङ पनि छ, फिजिकल वर्क, म्यासिभ आवर्स होइन, ओभर टाइम पेहरू हुँदैन कति ठाउँमा होइन। अब डिपेन्ड्स, किनभने अब जब ब्याङ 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 जानु पऱ्यो नि त, एक मिस्टेकमा अब सक्यो फेरि होइन, अब प्रिन्ट भयो हुनै पऱ्यो, गेट रेडी भनेपछि हुनै पऱ्यो रेडी।
हो
अब किचनमै काम गर्दैखेरि क्राउन सिडनीमा काम गर्थेँ म यहाँ आउनुभन्दा अगाडि, त्यतिखेर त मेरो पढाइ पनि सकेको थिएन, म प्लेसमेन्टमै थिएँ भनौँ न, इन्डस्ट्री प्लेसमेन्टमा, तर पेड थियो मेरो, जे होस् काम भएर मैले एप्लाई गरेर पाएको थिएँ। धेरैजना एप्लिकेन्टमा म छानिएको थिएँ त्यहाँनिर। एक दिनमा अब 1000 कभर गर्नुपर्ने क्या, 1000 कभर इन अ डे होइन।
हो हो।
लाइक हामीले डिनरमै मात्रै पनि 600जना जति कभर गर्थ्यो,
600 जनालाई खाना बनाउनु पर्थ्यो है?
600जनालाई। अनि 8वटा लाइभ किचन थियो हाम्रो, 16जना जति सेफले काम गर्थ्यो।
लाइक तपाईँ बाथरुम ब्रेक जानलाई पनि सोच्नुपर्ने अवस्था पनि भएको छ कतिचोटि।
तपाईँ आफै लिड गर्नु पर्थ्यो किचनमा?
त्यहाँ चाहिँ म मेरो सेक्सन चाहिँ लिड गर्थेँ। अहिले चाहिँ म यहाँ प्रिटी मच किचनै लिड गर्छु भन्दा हुन्छ। अहिले चाहिँ म मिडनाइट होटलमा काम गर्छु क्यानबेरा।
ए।
प्रिटी मच किचन अब मेरै कन्ट्रोलमा हुन्छ मोस्ट अफ the times. म माथि अब एक्जिक्युटिभ सेफ त छ, तर किचनलाई अब ब्रिगेड हेरिरहेको छु अहिले भनौँ। It's a new experience. रुल्सहरू different ठाउँमा डिफ्रेन्ट, अब कति ठाउँमा अब क्याफेहरूमा काम गर्दाखेरि जस्तो अलिक हुँदैन, होटलको चाहिँ पोलिसिजहरू अलिक बढी हुन्छ। अनि त्यही हो, गरिरहेको छु, सकेको सङ्घर्ष जारी छ।
गुड गुड, राम्रो हो, राम्रो राम्रो। यो बिचमा नेपालमा यो रेस्टुरेन्टहरू होटलहरूमा चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ छापा पनि हान्यो बिग्रेको सामानहरू होइन।
हजुर,
त्यो समाचार हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब यहाँको स्ट्यान्डर्ड अनुसार ठिक गर्यो अथवा यो बिग्रियो भनेर तपाईँलाई कस्ता कस्ता कुराहरू आए चाहिँ के के रेगुलेसनहरू पुरा भएन, केही कुराहरू खेलाउनु हो?
त्यो सामाजिक सञ्जालमा त्यस्तो न्युजहरू आइराख्दाखेरि चाहिँ most of the Nepalese restaurant अब नेपालतिर त्यही त हो भने चल्छ, यसरी नै चलाउँ भइ त हाल्छ। यहीँ पनि कति ठाउँमा होइन, अब भनिँदैन के भन्नु होइन, गइँदैन नि त हामी कति रेस्टुरेन्ट। हाम्रो एक्सपिरियन्स पनि सबै ठाउँमा बेस्ट हुन्छ भन्ने छैन। इभन वेस्टर्न रेस्टुरेन्टमा जाँदा पनि अब कुलरुमदेखि लिएर फ्रिजरको कुरा, कसरी मिटहरू ह्यान्डल गरिरहेछ, भेजिटेबल कसरी काटिरह, कसरी पखालिरह, बेसिक अब फर्स्ट त अब प्रड्युसमै भर पर्छ, कस्तो प्रड्युस किनिरह। सुरुमै बिग्रेको किन्यो भने त फुड अभियस राम्रो भएन। अनि त्यस पछाडि ह्यान्डलिङको कुरा भयो, त्यस पछाडि कुकिङ त पछि आउने कुरा हो। तपाईँले प्रिपेरेसनमै चाहिँ ध्यान दिनु भएको छैन भने कुकिङ कहिले पनि राम्रो हुँदैन। सबैभन्दा सुरुमा त तपाईँको प्रड्युस कस्तो आइरहेछ त्यसमा भर पर्छ।
तर रोहितजी, तपाईँले जुन भन्नुभयो, तपाईँ के अरे के भन्नु, किन भन्नु, किन नराम्रो हुनु भन्नुभयो नि, आफ्नो स्वास्थ्य हो होइन। स्वास्थ्य त एकचोटि स्वास्थ्य गएपछि त गयो होइन।
हजुर
एउटा अब त्यो राम्रोसँग कुलिङ नगरेको चाहिँ मासु खाँदाखेरि पनि त्यसले एकदमै ठुलो परिस्थिति पनि निम्त्याउन सक्छ स्वास्थ्यमा होइन।
हजुर
अब त्यसको लागि चाहिँ हामी आफै पनि चनाखो हुने र त्यसको लागि चाहिँ आफूले आवाज उठाउन पनि जान्नुपर्छ नि होइन, के के हो?
हजुर हजुर, डेफिनेटली पर्छ त्यो। यदि आफ्नो एक्सपिरियन्स राम्रो भएन भने त आवाज त उठाउनु पऱ्यो हानिहाल्यो होइन।
तर अस्ट्रेलियामा चाहिँ त्यस्तो चाहिँ अब कानुनले नै प्रत्याभूत गरेको आफ्नो अधिकार पनि हो नि होइन, आफ्नो राइट्स पनि हो। अब ठुल्ठुला कम्पनीहरूमा गएर चाहिँ सानो कम्प्लेन गऱ्यो भने पनि उनीहरूले सरी भन्छ, माफ माग्छ, पैसा फिर्ता गर्ने हो कि अथवा उनीहरू आफै पनि लायबल हुन्छ स्वास्थ्य रिस्क केही भयो भनेदेखि होइन। अनि बेला बेलामा इन्सपेक्टर आएर पनि चेक गर्छ होइन। यो यसैको लागि हो भने यो रेगुलेसन राखेको स्वास्थ्यको लागि हो नि होइन।
मोस्ट अफ the time आउँछ। Health related issue, work health and safety, food सेफ्टीमा त यहाँनिर त एक रति पनि छोड्दैन। अब हाम्रो नेपालमा चाहिँ अब घुसदेखि लिएर अब त्यस्तो छ, सिचुएसनै राम्रो नभएर त हामी यहाँ हिँडेको नि।
हो।
राम्रो सबै चिज स्टेबल, सबै चिज राम्रो, सिस्टम म्यानेजेबल भएको भए त कसलाई रहर हुन्थ्यो र देश छोड्ने? अब यहाँको सिस्टमबाट केही सिक्नुपर्छ जस्तो लाग्छ मलाई नेपाल सरकारबाट। अब एक्सपेक्टेसन जहिले हुन्छ, तर अब त्यही त हो नि, जो आए पनि त्यही हुने हो होइन, हुने केही पनि होइन। देश तल गएको गएछ, ऋण लागेको लागेछ वर्ल्ड ब्याङ्कको।
हो नि, हो नि। रोहितजी, तपाईँ मसँग केही पनि कुरा छैन, म नबोलौँ कि भन्दै हुनुहुन्थ्यो। तपाईँले यति अनुभव सुनाउनु भयो, यति भोगाई अनुभवहरू साट्नुभयो, एकदमै महत्त्वपूर्ण कुराहरू पनि हाम्रा भाइ बहिनीहरूको लागि चाहिँ साट्नुभयो। तैपनि तपाईँले मैले चाहिँ यो छुट्याएँ है, यो चाहिँ सोध्दा भएदेखि म क्या फाँडिदिन्थेँ जस्तो लागेको कुरा केही छ, केही भन्नु मन लागेको छ?
होइन, प्रिटी मच तपाईँले सबै कभर नै गर्नुभयो। हामीले खुसी लाग्यो मलाई। त्यही त अब के चाहिँ छ र भन्ने खालको कुरा त लागिरहेको थियो, तर हजुरले भनेपछि कसैलाई इन्फर्मेसन हुनसक्छ जस्तो खालको एउटा हेतुले मैले अलिकति कुराहरू सेयर गरेँ होइन। Hope I might help somebody to get some research about Australia होइन।
definitely, डेफिनेटली धेरै धेरै महत्त्वपूर्ण कुराहरू साट्नुभयो र
प्रिटी मच अब लाइफ एउटा जर्नी हो होइन, हिम्मत हार्नु भएन, ट्राई गर्नु पऱ्यो होइन।
हो बस।
अप्स एन्ड डाउन त लाइफमा हुँदै गर्छ नि।
फेरि पनि तपाईँले यस्तो कलिलो उमेरमा, 18 वर्षको कलिलो उमेरमा अस्ट्रेलियामा पाइला टेकेर अनि यत्रो सङ्घर्षको चाहिँ सबै सङ्घर्षहरू पार गर्दै एउटा अहिले चाहिँ एउटा आफ्नो खुट्टामा दरिलो बनेर उभिनु भएको छ होइन। यो तपाईँको भोगाई अनुभव, यो तपाईँले जुन साट्नुभयो त्यो अरूको लागि शिक्षा हुन्छ, उत्प्रेरणा हुन्छ। आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आएर केही कुरा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद मलाई बोलाइदिनु भएकोमा होइन। अब नभनौँ नभनौँ भन्दा भन्दै कुराहरू गरियो। Thank you for the opportunity. अनि रमाइलो भयो जे होस् कुराकानी, धन्यवाद।
हजुर, यसका साथै आजको यो कुराकानीबाट म प्रदीप तिमिल्सिना अनि अभियुक्त मिडियाका प्राविधिक साथीहरू अभिषेक खड्का र अर्चित तिमिल्सिनालाई धन्यवाद दिँदै सिएमएस रेडियो यो स्टुडियो परिवारका प्राविधिक साथीहरूलाई र सिएमएस रेडियो परिवारलाई पनि धन्यवाद। अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रदीप तिमिल्सिना लगायत सम्पूर्ण युनिट आज्ञा चाहन्छु। नमस्ते, स्टे सेफ।